दाहालले भदौको अन्त्यमा भारत भ्रमण गर्ने तय, ठूला परियोजना निर्माण सम्बन्धी सम्झौता गर्ने तयारी। स्थानीय तहको संख्या 565 बनाउने पुनर्संरचना आयोगको प्रस्तावमा कंग्रेसको असन्तुष्टि, न्यूनतम 1000 पुर्याउन जिल्ला सभापतिको माग। संविधान संशोधनबारे सरकारी प्रतिनिधिले दिल्लीमा गएर छलफल गरेको भन्दै संसदमा एमाले र मजदूर किसान पार्टीका सांसदको आपत्ति। नरसंहारमा संलग्न भएको भन्दै इराकमा आइएसका 36 लडाकुलाई फाँसी। र एएफसी कप प्री छनौटमा थ्री स्टारद्वारा मंगोलियाको एर्चिम क्लब 2-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले आउँदो भदौ 30 गतेदेखि भारतको 3 दिने भ्रमण गर्नुहुने भएको छ। भदौ 30 र 31 गते उच्चस्तरीय भेटघाट सकेर प्रधानमन्त्री दाहाल असोज 1 गते काठमाडौँ फर्कने गरी भ्रमण तालिका तय भएको हाम्रा नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। उप प्रधानमन्त्री विमलेन्द्र निधिको भारत भ्रमणका क्रममा दुई देशका अधिकारीहरूले प्रधानमन्त्री दाहालको भ्रमण तय गरेका हुन्। यस्तै प्रधानमन्त्री दाहालको भारत भ्रमणका क्रममा कुनै एउटा ठूलो परियोजनाका लागि सम्झौता गर्ने तयारी समेत गरिएको छ। भारतीय विदेश मन्त्रालयका अधिकारीका अनुसार प्रधानमन्त्री दाहालले आफ्नो 9 महिने कार्यकालमा कूटनैतिक र राजनीतिक भन्दा पनि विकास निर्माणका कार्य अघि बढाउन चाहेकाले त्यसमा सहयोगको अपेक्षा राख्नु भएको बताइएको छ। प्रधानमन्त्री दाहालले समकक्षी नरेन्द्र मोदीलाई पठाएको पत्रमा पञ्चेश्वरको संयुक्त डीपीआरलाई निर्णयमा पुर्याउन चाहेको उल्लेख गरेको स्रोतले बतायो। भूकम्प पीड़ितलाई 3 लाख दिने घोषणा गरेको सरकारले त्यसको जोहोका लागि भारतसँग सहयोगको आग्रह गर्ने भएको छ। हुलाकी राजमार्ग सुचारू गर्ने, पूर्व पश्चिम रेलमार्गमा सहमति लगायतलाई प्रधानमन्त्री दाहालको भ्रमणको प्राथमिकताको सूचीमा राखिएको छ। प्रधानमन्त्री दाहालले भ्रमणका क्रममा गर्न चाहेका सम्झौताहरूका बारेमा उप प्रधानमन्त्री निधिले भारतीय अधिकारीहरूसँग छलफल गरिसक्नु भएको बताइएको छ। उप प्रधानमन्त्री निधि प्रधानमन्त्री दाहालको विशेष दूतका रूपमा भारत जानुभएको हो।
स्थानीय तहको संख्या 565 बनाउने स्थानीय निकाय पुनर्संरचना आयोगको प्रस्तावमा कंग्रेस नेताहरूले असन्तुष्टि जनाएका छन्। राजधानीमा आजबाट शुरू जिल्ला सभापतिहरूको भेलाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै कंग्रेस सभापति शेरबहादुर देउवाले जनतालाई सेवा दिनका लागि स्थानीय तहको पुनर्संरचना आवश्यक रहेकोमा संख्या घटाउँदा दुःख हुने बताउनुभयो। पुनर्संरचनाका लागि आयोग गठन गर्दैमा संख्या थोरैमा झार्नुपर्छ भन्ने नरहेको उहाँले उल्लेख गर्नुभयो। संविधानमा गाविसको संख्या नतोकिएकाले यति नै हुनुपर्छ भनेर संख्या किट्नुको साटो छलफललाई फलदायी बनाउन उहाँले सुझाव दिनुभयो।
यति गाविस गाउँपालिका हुनुपर्छ संविधानमा लेखेकै छैन, यति नगरपालिका संविधानमा लेखेकै छैन। त्यस कारण संविधानमा बाध्यता भएको कारणले चाहिँ यति हामीले बाँको हात बाँधिने अवस्था पनि छैन। यी सबै कुरालाई पनि ध्यान राखेर छलफल गर्नुहोला।
वरिष्ठ नेता रामचन्द्र पौडेलले स्थानीय निकायको सिमानालाई आधार बनाएर भए पनि चुनावमा जान सकिने धारणा राख्नुभयो। अहिलेकै गाविसलाई स्थानीय तह बनाए मंगिरमा चुनाव सम्भव रहेको उहाँको तर्क थियो। त्यस्तै पूर्व महामन्त्री प्रकाश मान सिंहले 565 को संख्या व्यवहारिक नहुने भएकाले केही थप्न सुझाव दिनुभयो।
तर व्यवहारिक रूपमा यो चाहिँ जुन अहिले 565 को संख्यामा चाहिँ जुन गरेको छ त्यो धेरै के भन्दा यो अव्यवहारिक हो। त्यो चाहिँ के छ भन्दा यो अनसाइन्टिफिक पनि हो। केवल चाहिँ जनसङ्ख्यालाई चाहिँ बढी यसले चाहिँ जोड दिएको कारणले यो मिल्दैन।
भेलामा पुनर्संरचना विज्ञ डाक्टर श्याम भुर्तेलले प्रस्तावित 565 स्थानीय निकायबारे जिल्ला सभापतिहरूलाई ब्रिफिङ गर्नुभएको थियो। त्यसपछि सातवटा प्रदेशबाट समूह बनाएर सो प्रस्तावबारे छलफल चलाइएको थियो। छलफलमा जिल्ला सभापतिहरूले पार्टी नेतृत्वलाई संख्या थप्न सुझाव दिएका छन्। यसै प्रसंगमा हामीले चितवन कंग्रेसका सभापति जितनारायण श्रेष्ठलाई टेलिफोन गरी आजको छलफलमा यहाँहरूले कस्तो सुझाव दिनुभयो भनी सोधेका छौं।
स्थानीय निकायको यो पुनर्संरचना आयोगले जुन 565 स्थानीय सरकारको संख्या जसरी प्रस्तावित गरेको छ, यो संख्या व्यावहारिक छैन। यसले जनतालाई सुशासन दिने, जनतालाई अधिकार सम्पन्न, हामी विकेन्द्रीकरणको कुरा गरिराखेका छौँ, जनतालाई अधिकार सम्पन्न बनाउने कुरा गर्दैछौँ, तर जुन संख्या आयोगले अहिले प्रस्ताव गरेको छ त्यो अत्यन्त अव्यावहारिक छ। यसले कुनै पनि हिसाबले जनताले भोलि सेवा सुविधा पाउने कुराबाट जनता अधिकार सम्पन्न हुने कुरा यसले पुरा गर्छ भन्ने कुरामा नेपाली कङ्ग्रेसको जिल्ला सभापतिहरू विश्वस्त हुन सकेन र यो संख्या अपुग भएकोले यसलाई न्यूनतम 1000 पुर्याउनु पर्ने भन्ने ढङ्गको छलफल भइरहेछ। 7 प्रदेशको 7 समूह बनाएर हामी छलफल गर्दैछौँ।
अब त्यसलाई भोलि जिल्ला सभापतिहरूले विशेष गरी भोलि आफूले लिएर आएका निष्कर्षहरूसहित जिल्लाका निर्णयहरूसहित भोलि अबको बैठकमा प्रस्तुत हुन्छ।
स्थानीय निकायको संख्या थप्दैमा सेवाग्राहीले सेवा सर्वसुलभ अथवा सहज ढंगले पाउँछन् भन्ने ग्यारेन्टी चाहिँ के देख्नुहुन्छ तपाईँहरू?
जनतालाई अधिकार सम्पन्न बनाउने ढङ्गबाट हामीले संविधानमा व्याख्या गरेका छौँ। अब भन्ने स्थानीय सरकार भनेको अत्यन्त बलियो सरकारको रूपमा बन्दैछ, संविधानले प्रष्ट रूपमा व्याख्या गरेको छ। तर त्यो बलियो बन्ने सरकारले जनतालाई न्याय दिन सक्छ कि सक्दैन? हामीले राजधानीले मात्र, काठमाडौँले मात्र सबैलाई न्याय दिन सकेन, कर्णाली, हुम्ला, जुम्ला, कालीकोट लगायत विकट ठाउँहरूलाई न्याय दिन सकेन भनेर हामी सङ्घीय प्रदेशको कुरा गर्यौँ, हामी अधिकार सम्पन्न प्रदेशको निर्माण गर्यौँ। अनि तर तल्लो तहको स्थानीय सरकारले जनताले पाउनु पर्ने सेवा सुविधाहरू सहज ढङ्गबाट पाउन सकेन भने यो सङ्घीयताको कुनै अर्थ हुँदैन। त्यो कारणले उनीहरूलाई अधिकार सम्पन्न सरकारको अनुभूति जनताको सहज ढङ्गले पहुँच पुग्ने किसिमको हुनुपर्छ भन्ने नेपाली कङ्ग्रेसको जिल्ला सभापतिहरूको निष्कर्ष हो।
भारत भ्रमणमा रहेका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि र त्यहाँको विपक्षी दल कंग्रेस आइका उपाध्यक्ष राहुल गान्धी बीच भेटवार्ता भएको छ। निधि बसेको होटल ताज प्यालेससँग पुगेर गान्धीले निधिसँग भेट गर्नुभएको हो। पार्टीका अध्यक्ष सोनिया गान्धी बिरामी भएका कारण पार्टीका तर्फबाट राहुलले भेटघाट गर्नुभएको हो। सो क्रममा निधिले नेपालमा संविधान निर्माणको कार्यान्वयनको विषयमा जानकारी गराउनु भएको थियो। भेटबारे जानकारी दिँदै निधिले भन्नुभयो, वर्तमान सरकारको प्राथमिकता संविधान संशोधन गरेर चुनावमा जाने भएको बारे उहाँलाई जानकारी गराए। निधिका अनुसार नेपालको स्थिरताका लागि वर्तमान सरकारले लिने निर्णयहरूमा भारतको पूर्ण सहयोग रहने गान्धीले बताउनु भएको थियो। भेटमा नेपाली कंग्रेस र भारतीय कंग्रेस बीचको सम्बन्ध सुधार गर्ने विषयमा पनि कुराकानी भएको थियो। निधि र भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल बीच समेत भेटघाट भएको थियो। भेटमा मधेसवादी दलहरूले राखेका मागका विषयमा छलफल भयो। त्यसअघि बिहान निधि नेपाली जनसम्पर्क समिति भारतले आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनुभयो। निधि भोलि स्वदेश फर्कँदै हुनुहुन्छ। त्यसअघि भोलि नै निधिले भारतीय जनता पार्टीका नेता अमित शाहसँग भेटघाट गर्ने कार्यक्रम रहेको हाम्रा सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्।
प्रमुख प्रतिपक्षी नेकपा एमाले संविधान संशोधनका विषयमा भारतमा गएर छलफल गरेको भन्दै सरकारको आलोचना गरेको छ। संसदको आजको बैठकमा विशेष समय लिएर बोल्दै एमाले सांसद योग्यराज सुनवारले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई संविधान संशोधन हुन्छ भनेर चिठी पठाउनु आपत्तिजनक भएको बताउनुभयो। उहाँले संविधान संशोधनबारे दिल्लीमा छलफल गर्न पुग्नु लज्जाको विषय भएको बताउनुभयो। नेपाल मजदूर किसान पार्टीका सांसद प्रेम सुवालले पनि नेपालको संविधान संशोधनबारे दिल्लीमा छलफल हुनु राष्ट्रियताको दृष्टिकोणले चिन्ताको विषय बनेको बताउनुभयो। विशेष समयमा सांसदहरूले गाईजात्रा देशका अधिकांश जिल्लामा मनाइने पर्व भएको भन्दै आगामी वर्षदेखि देशैभर सार्वजनिक बिदा दिन माग गरेका छन्। यस्तै यातायात क्षेत्रमा रहेको एकाधिकार, सड़क दुर्घटना, महिला हिंसा, भाइरल ज्वरो र तीजमा हुने तड़क भड़क रोक्न पनि सांसदहरूले सदन र सरकारको ध्यानाकर्षण गराएका छन्। संसदको आजको बैठकले विभिन्न संसदीय समितिमा रहेका सदस्यको नामावली हेरफेर गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेकपा एमाले कंग्रेस माओवादी गठबन्धन सरकारले सत्ताको दुरूपयोग गर्न सक्ने भन्दै कड़ा निगरानी गर्ने निर्णय गरेको छ। धुमारा स्थित पार्टी कार्यालयमा बसेको स्थायी समिति बैठकले आफू नेतृत्वको सरकारले अघि सारेको नीति तथा कार्यक्रम र बजेटलाई निरन्तरता र कार्यान्वयन गर्न माग गर्दै सरकारको गतिविधि निगरानी गर्ने निर्णय गरेको हो। यस्तै एमाले आफू नेतृत्वको सरकारले घोषणा गरेको मितिमा चुनाव गर्न र त्यसका लागि आवश्यक कानून, प्रशासनिक र भौतिक तयारीमा जुट्न समेत सरकारको ध्यानाकर्षण गराएको प्रचार विभाग प्रमुख समेत रहेका सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। बैठकमा स्थायी समिति सदस्यले उठाएका प्रश्नको जवाफ दिँदै अध्यक्ष केपी ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले षड्यन्त्र गरेर सत्ता परिवर्तन गरेको आरोप लगाउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले अबको संघर्ष सुशासन, समृद्धि र विकासका लागि हुनुपर्ने बताउनु भएको छ। पश्चिमाञ्चल विकास मञ्चका प्रतिनिधिसँग आज बिहान बालुवाटारमा भएको भेटमा उहाँले बलिदानी र संघर्षबाट राजनैतिक परिवर्तन भएकाले अब सुशासन, स्थिरता, विकास र समृद्धिका लागि संघर्ष गर्नुपर्ने बताउनु भएको हो। प्रधानमन्त्री दाहालले मधेस, पहाड़ र हिमालय जोडेर आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्ने, छिमेकीसँग सन्तुलित सम्बन्ध कायम गरी नेपालको हितमा काम गर्ने तथा विकास, समृद्धि र पुनर्निर्माणको कामलाई तीव्रता दिनु आफ्नो प्राथमिकता भएको बताउनुभयो।
विद्युत प्राधिकरणले लामो समयदेखि महसुल तिर्न बाँकी रहेका ठूला ग्राहकहरूको विद्युत लाइन काट्न शुरू गरेको छ। ऊर्जा मन्त्रालयको निर्देशन अनुसार काठमाडौँ उपत्यकाका 10 वितरण केन्द्रले आज 69 ठूला ग्राहकको लाइन काटेको प्राधिकरणका वितरण शाखा प्रमुख दीर्घायु कुमार श्रेष्ठले जानकारी दिनुभयो। यसै क्रममा पूर्व बडा महारानी रत्न राज्यलक्ष्मी शाह निवास महेन्द्र मन्जिलको पनि विद्युत सेवा काटिएको छ। महेन्द्र मन्जिलको 37 लाख रूपियाँ महसुल तिर्न बाँकी थियो। आज विद्युत सेवा बन्द गरिएका 69 ग्राहकबाट 1,07,19,900 रूपियाँ महसुल उठ्न बाँकी रहेको श्रेष्ठले बताउनुभयो। विद्युत सेवा बन्द गर्ने निर्णयपछि आज मात्रै 4,79,000 रूपियाँ असुली भएको केन्द्रले जनाएको छ। श्रेष्ठका अनुसार 50,000 भन्दा बढ़ी महसुल बक्यौता रहेका ग्राहकको लाइन काटिएको हो।
पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारले देशको स्वाभिमान बचाएकैले सरकार ढलेको बताउनु भएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड कर्मचारी संघको 8औं केन्द्रीय अधिवेशनको उद्घाटन गर्दै पूर्व प्रधानमन्त्री ओलीले षड्यन्त्रकारीहरूसँग शिर उच्च बनाएकै कारण सरकार ढलेको बताउनुभयो। आफू नेतृत्वको सरकारले जनताको पक्षमा काम गरेपछि अरू दल समाप्त हुने डरले सरकार ढलेको उहाँको टिप्पणी थियो। कार्यक्रममा पूर्व प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकारले ल्याएको नीति तथा कार्यक्रम जनमुखी भएको र बजेट कार्यान्वयन हुँदा नेपालमा ठूलै परिवर्तन हुन्छ भन्ने डरले सरकार ढालेको समेत बताउनुभयो।
संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले कंग्रेस र एमाले मधेस आन्दोलनबाट उठेको संघीयताको एजेण्डालाई अझै स्वीकार्न नसकेको बताउनु भएको छ। रौतहटको गौरमा आज आयोजित एक कार्यक्रममा उहाँले संघीयतालाई तोडमोड गरेर माओवादीले स्वीकारे पनि कंग्रेस एमाले भने संघीयताको एजेण्डालाई अझै स्वीकार्न नसकेको बताउनु भएको हो। प्रदेशको सीमाङ्कन गर्न नेताहरूले पुरानो जिल्ला मोह त्याग्नुपर्ने भन्दै उहाँले जिल्ला मोहकै कारण संघीयता लागू गर्न अप्ठ्यारो परिस्थिति आएको बताउनुभयो। प्रदेश विभाजन गर्दा स्रोत र सामाजिक संरचना मिलाउनु पर्ने उहाँको भनाइ थियो।
सर्वोच्च अदालतमा विभिन्न देशका लागि सिफारिश भएका राजदूतलाई फिर्ता बोलाउने सरकारको निर्णय संविधान र कानून विपरीत भएको भन्दै रिट निवेदन दायर गरिएको छ। म्यानमारका लागि सिफारिश राजदूत निरञ्जन कुमार थापा, बांगलादेशका लागि सिफारिश राजदूत खगेन्द्र बस्न्यात र संयुक्त अरब इमिरेट्सका लागि सिफारिश राजदूत भरत बहादुर रायमाझीले संयुक्त रूपमा आज सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको हो। यसअघि सिफारिश भएका चार राजदूतले पनि राजदूत फिर्ता बोलाउने सरकारको निर्णय कानून विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सर्वोच्च अदालतले तत्कालका लागि राजदूत फिर्ता बोलाउने सरकारको निर्णय कार्यान्वयन नगर्न नगराउन अन्तरिम आदेश दिएको छ।
रूट पर्मिट नभएका सड़कमा यातायात सञ्चालन रोक लगाएपछि काभ्रेको ग्रामीण भेगमा 3 दिन यता यातायात सेवा ठप्प भएको छ। जिल्लाको ग्रामीण भेगका गाउँमा जाने कच्ची बाटोहरूमा यसअघि सार्वजनिक सवारी चले पनि अहिले कुनै पनि सवारी नचल्दा सर्वसाधारण मर्कामा परेका छन्। सर्वसाधारणको सुविधालाई ध्यानमा राख्दै जिल्ला प्रशासन कार्यालयले बस सेवा सञ्चालन भइरहेका जिल्लाका 41वटा कच्ची सड़कलाई अस्थायी बाटो कायम गरी रूट पर्मिट जारी गर्न अञ्चल यातायात व्यवस्थापन समितिलाई सिफारिश गरेको प्रमुख जिल्ला अधिकारी बालकृष्ण पन्थीले बताउनुभयो। काभ्रेको बिर्ता देउरालीमा गत साता भएको बस दुर्घटनापछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको निर्देशनमा मुलुकभर रूट पर्मिट नभएका सड़कमा सवारी सञ्चालनमा रोक लगाइएको हो।
कतार सरकारले गोर्खाका 32 वर्षीय दीपक लामिछानेलाई डिपोर्ट देश निकाला गर्ने तयारी गरेको छ। देश निकालाको लागि कतार सरकारले लामिछानेलाई पक्राउ गरेको घर फिर्ती केन्द्र डिपोर्टेशन सेन्टरमा राखेको छ। अस्ट्रेलियामा कार्यरत गैर आवासीय नेपाली संघको पूर्व अन्तर्राष्ट्रिय सदस्य दिपा राईले लामिछाने विरूद्ध दिएको उजुरीमाथि छानबिन गरी कतार सरकारले आफ्नो देशमा रोजगार गर्न नपाउने गरी लामिछानेलाई डिपोर्ट गर्न लागेको हो। अस्ट्रेलियाको स्थायी बसोबासको अनुमति पाएकी राईले लामिछानेले आफ्नो फेसबुक स्ट्याटसमाथि गाली गलौज गरेर कमेन्ट पोस्ट गरेको र कतारमा बसेर राजनीति गरेको भन्दै उजुरी गरेकी थिइन्।
नेपाली चलचित्र क्षेत्रमा पर्दा पछाडि काम गर्ने चलचित्र कर्मीलाई सम्मान गर्न पहिलो पटक एलजी फिल्म अवार्ड हुने भएको छ। सिनेमा सर्कल नेपाल र दिनेश डीसी प्रोडक्सनले संयुक्त रूपमा आयोजना गर्ने अवार्ड कार्यक्रम आगामी भदौ 22 गते हुनेछ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी अवार्डका अध्यक्ष दिनेश डीसीले कार्यक्रममा भारतीय चलचित्रका कलाकार तथा सांसद शत्रुघ्न सिन्हा विशेष अतिथिको रूपमा सहभागी हुने जानकारी दिनुभयो। नेपाली चलचित्रका प्राविधिकहरूलाई विशेष सम्मान गरिने अवार्ड कार्यक्रममा best poster of the year, best Trailer of the year, best stunt of the year लगायत 22 विधामा अवार्ड वितरण गरिनेछ। अवार्डको मुख्य प्रायोजक एलजी रहेको छ भने सहप्रायोजकमा चौधरी ग्रुपका विभिन्न उत्पादन रहने अवार्ड समितिले जनाएको छ।
उपत्यकामा नियम विपरीत सञ्चालनमा रहेका विभिन्न 7वटा व्यापारिक फर्ममा आज सिलबन्दी गरिएको छ। आपूर्ति मन्त्रालयबाट खटिएको टोलीले काठमाडौँ, भक्तपुर र ललितपुरका पसल, फार्मेसी तथा कलेजका क्यान्टिनमा सर्वसाधारणको स्वास्थ्यमा प्रत्यक्ष असर गर्ने म्याद नागेका, सडे गलेका र ढुसी लागेको अवस्थामा अखाद्य वस्तु बिक्री गरेको तथा डाक्टरको प्रेस्क्रिप्सन बिना औषधि बिक्री गरिएको पाइएपछि सिलबन्दी गरिएको हो। अनुगमन टोलीले ती व्यापारिक फर्मका म्याद गुज्रेका सामग्री जफत समेत गरेको मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
दाङ डायरीबाट दुर्गालाल केसीको नमस्कार। कुनै बेला बालबालिकाको विद्यालय छोड्ने दर घटाउने महत्वपूर्ण माध्यम मानिएको थारू भाषाको पढाइ अहिले हराउँदै गएको छ। अंग्रेजी शिक्षाप्रतिको मोह, अभिभावकको अनिच्छा, जटिल पाठ्यक्रम र प्रभावीभन्दा माथि पुस्तक नहुने समस्याले मातृभाषाको पढाइ संकटमा परेको छ। जिल्ला शिक्षा कार्यालयको पहलमा 10 विद्यालयबाट सुरु भएको थारू भाषा शिक्षा विस्तार भई 42 विद्यालयसम्म पुगेको थियो। अहिले एक विद्यालयको एउटा कोठामा मात्रै सीमित भएको छ। शंकर मावि पिपरेले 5 कक्षामा मात्रै कक्षा चलाएको छ। अन्य कक्षाको पठन पाठन बन्द भएको उपजिल्ला शिक्षा अधिकारी दण्डपाणी घिमिरेले बताउनुभयो। भाषाप्रति मोह हराउँदा र शिक्षक अभिभावकलाई चासो नहुँदा थारू भाषाको शिक्षा लोप हुँदै गएको थारू भाषा पाठ्य पुस्तकका लेखक कृष्णदास सरबारीले बताउनुभयो। शिक्षा ऐन संशोधनसँगै शिक्षकहरू कार्यकारी पदमा रहेर राजनीति गर्न नपाउने भए पनि हालसम्म जिल्लामा दर्जन बढी शिक्षकहरू प्रत्यक्ष राजनीतिमा छन्। विभिन्न पार्टीका जिल्लादेखि गाउँसम्मका समितिमा बसेर शिक्षकहरूले राजनीति गरिरहेका छन्। कति शिक्षकहरू कार्यकारी पदमा छन् भने यकिन तथ्याङ्क नभए पनि हरेक पार्टीमा कम्तीमा एकजना जिल्ला समितिमा सदस्य छन्। पहिले कडा नियम नभएका कारण राजनीतिमा रहे पनि अब कानून कार्यान्वयनका क्रममा सबैले मान्नुपर्ने कांग्रेस जिल्ला सदस्य रहेका कांग्रेस निकट शिक्षक संघका जिल्ला अध्यक्ष अर्जुन योगीले बताउनुभयो। दाङमा अधिकांश पानीका मुहानहरू मासिँदै गएका छन्। खोलाको अवैध उत्खनन, सिमेन्ट उद्योगको अनियन्त्रित सुनढुङ्गा निकासी र मुहान क्षेत्र अतिक्रमणले पानी बचाउन कठिन भएको जिल्ला खानेपानी सञ्जालका संयोजक सम्राज ओलीले बताउनुभयो। तुलसीपुर बजारमा प्रति सेकेन्ड 150 लिटर पानीको माग भए पनि डिप बोरिङ खन्दा समेत 60 लिटर भन्दा बढी पानी आउन नसकेको उहाँले बताउनुभयो। यसै गरी घोराईमा प्रति सेकेन्ड 100 लिटर पानी चाहिनेमा 65 लिटर मात्र आइरहेको घोराई खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष देवीबहादुर विशीले बताउनुभयो। दाङका गृहिणीहरू व्यावसायिक तरकारी खेतीबाट आत्मनिर्भर हुन थालेका छन्। 2 वर्ष अघिसम्म केही खर्च चाहियो भने ऋण खोज्नुपर्ने महिलाहरू अहिले आफ्नो खर्च आफै जुटाउन सफल भएको घोराई 6 मसिनाकी गौरी अर्यालले बताउनुभयो। व्यावसायिक टमाटर खेती गरेर एक महिलाले एक सिजनमा 1 लाख बढी आमदानी गरिरहेको उहाँले बताउनुभयो। टमाटर बेचेर कमाएको पैसाले घर खर्च चलाउनुका साथै नियमित बचत पनि गरिरहेको उहाँले बताउनुभयो। मसिनाका गौरी जस्ता 42 महिलाहरू टमाटर खेतीबाट आत्मनिर्भर भएका छन्। सुरुमा 26 महिला मिलेर 5 बिघा जमिनमा खेती गरेका थिए। अहिले 13 बिघामा टमाटर खेती छ। हवस् त, दाङ डायरी आजलाई यति नै। दुर्गालाल केसीलाई दिनुहोस्। नमस्कार।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल आयल निगमले इन्धन वितरण व्यवस्थित बनाउन नसक्दा राजधानीमा इन्धन अभाव देखिएको छ। वितरण व्यवस्थित नहुँदा राजधानीका अधिकांश पेट्रोल पम्प गत बिहिबारदेखि बन्द छन्, जसका कारण खुलेका केही पम्पहरूमा इन्धन पाउनका लागि घण्टौं लाइनमा बस्न उपभोक्ता बाध्य छन्। नेपाल आयल निगमले पनि उपभोक्ताले इन्धन सञ्चित गर्न थालेकाले बजारमा अभाव देखिएको दावी गरेको छ। निगमका प्रवक्ता भानु खनालले हिजो मात्र निगमले 6 लाख लिटर पेट्रोल बजारमा पठाएकाले भोलि साँझसम्म आपूर्ति सहज भइसक्ने दावी गर्नुभयो। उपत्यकामा दैनिक 3.5 लाख लिटर पेट्रोलको माग छ।
कारोबार हुने साताको पहिलो दिन आज नेप्से दोहोरो अंकले घटेको छ। नेप्से 12.63 अंकले घटेर 1722.43 अंकमा पुगेको हो। होटल समूह बाहेक अन्य सबै समूहको उपसूचक घटेपछि समग्र धितोपत्र बजार प्रभावित भएको हो। सबैभन्दा बढी बीमा समूहको उपसूचक 81.29 अंकले घटेको छ। आज कुल 142 कम्पनीको 4018 कारोबारबाट 68,77,52,623 रूपियाँ बराबरका 10,31,566 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। नरसंहारमा संलग्न भएको भन्दै इराकले इस्लामिक अतिवादी संगठन आइएसका 36 लडाकुलाई फाँसी दिएको छ। सेनामा भर्ना भई तालिम लिइरहेका 1700 युवाको हत्या गरेको आरोपमा उनीहरूलाई सो सजाय दिएको हो। नसिरिया स्थित जेलमा उनीहरूलाई फाँसी दिएको त्यहाँका गवर्नरको कार्यालयले जनाएको छ। टिक्रिट स्थित अमेरिकी सैनिकको पूर्व आधार शिविर रहेको स्पेकर क्याम्पमा तालिम लिइरहेका मधेसिया मुस्लिम धर्मावलम्बीको आइएसले हत्या गरेको थियो। टिक्रिट सहर केही वर्षसम्म आइएसको नियन्त्रणमा थियो। नरसंहारपछि आइएसले त्यसका फोटो तथा भिडियो सार्वजनिक गरेको बीबीसीले उल्लेख गरेको छ। टिक्रिट सहरलाई इराकी सुरक्षा फौजले पुनः आफ्नो नियन्त्रणमा लिएपछि सामूहिक चिहान फेला परेको थियो।
टर्कीको दक्षिणी सहर गाजियानटेपमा भएको बम विस्फोटमा परी मृत्यु हुनेको संख्या 51 पुगेको छ। 100 भन्दा बढ़ी घाइते भएका छन्। एक विवाह समारोह स्थल नजिकै आत्मघाती आक्रमणकारीले विस्फोट गराएका थिए। सिरियाली सीमा नजिक पर्ने सो क्षेत्रमा इस्लामिक स्टेट IS सम्बन्ध विभिन्न संगठनहरू रहेको बीबीसीले उल्लेख गरेको छ। सो क्षेत्रमा IS लडाकु र कुर्दिश फौज बीच पटक पटक झडप हुने गरेको छ। टर्किस सरकारले आक्रमण आइएसले गराएको आशंका गरे पनि विस्फोटको जिम्मा अहिलेसम्म कसैले लिएको छैन।
अब खेल प्रसंग। एएफसी कप प्री छनौट अन्तर्गत आफ्नो पहिलो खेलमा थ्री स्टार क्लब विजयी भएको छ। नेपालको राष्ट्रिय लीग विजेता थ्री स्टारले मंगोलियाको लीग विजेता इर्चिम क्लबलाई 2-0 ले हराएको हो। मंगोलियाको उलान बटरमा 15 मिनेटमा अफ्रिकन खेलाड़ी मार्टिनले गोल गर्दै थ्री स्टारलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा 1-0 को अग्रता बनाएको थ्री स्टारका लागि 75औं मिनेटमा विक्रम लामाले एक गोल थपेका थिए। समूह बीमा रहेको थ्री स्टारले दोस्रो खेल पर्सि कम्बोडियाको नागा वर्ल्ड फुटबल क्लबसँग खेल्नेछ। नौ राष्ट्रका राष्ट्रिय लीग विजेता टोलीलाई 3 समूहमा विभाजन गरी प्रतियोगिता सञ्चालन गरिएको छ। 3 समूहका शीर्ष टोलीले एएफसी कप फुटबलको छनौट खेल्ने अवसर प्राप्त गर्नेछन्। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। प्रधानमन्त्री दाहालले भदौको अन्त्यमा भारत भ्रमण गर्ने तय, ठूला परियोजना निर्माण सम्बन्धी सम्झौता गर्ने तयारी। स्थानीय तहको संख्या 565 बनाउने पुनर्संरचना आयोगको प्रस्तावमा कंग्रेसको असन्तुष्टि, न्यूनतम 1000 पुर्याउन जिल्ला सभापतिको माग। संविधान संशोधनबारे सरकारी प्रतिनिधिले दिल्लीमा गएर छलफल गरेको भन्दै संसदमा एमाले र मजदूर किसान पार्टीका सांसदको आपत्ति। नरसंहारमा संलग्न भएको भन्दै इराकमा आइएसका 36 लडाकुलाई फाँसी। र एएफसी कप प्री छनौटमा थ्री स्टारद्वारा मंगोलियाको इर्सिम क्लब 2-0 गोल अन्तरले पराजित। हवस् नै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। हाम्रो नियमित बुलेटिन भोलि बिहान 6:30 बजे हुनेछ। अहिलेलाई साथी तारा र म पार्वता आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि।